My breakfast. ब्रेकफास्टमा चाहिँ छ
आज मेरो छोराको एकदम पूर्ण।
चलाउँछु। Hi everyone, good morning and welcome back to Mira Newar Vlogs. आज चाहिँ मेरो इन्टरमिटेन्ट फास्टिङको डे 20 हो, डे 20 हो, किनभने मैले हिजो कहिले भिडियो लगाइनँ नि त। हजुर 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 औ ऊ आइपुग्यो मामा मामा भनेर, मामा मामा। हजुर छोरा, हजुर छोरा, हजुर छोरा। मेरो छोराले बनाना खाएको हो, इटिङ बनाना। हजुर हजुर हजुर। सो आज चाहिँ मेरो इन्टरमिटेन्ट फास्टिङको डे 20, मैले डे 19को भिडियो लगाइनँ किनभने कोही बेला समटाइम बिजी हुन्छ यस्तो नानीहरूसँग होइन। So I'm as usual with chia seed lemon water छ। सो मेरो वेट अपडेट पनि तपाईँहरूले देखिरह्यो होला। मेरो वेट चाहिँ अहिले 67मा छु म होइन। अन्त आज चाहिँ मेरो हस्बेन्डको बर्थडे पनि हो। सो अलिअलि केकहरू खान्छु होला। चियर्स। हजुर डन। सो आज चाहिँ मेरो हस्बेन्डको बर्थडे, सो सानो केक काटिदिउँ भनेर त्यसको ग्लिम्स पनि देखाउँछु तपाईँहरूलाई। सो स्टे ट्युन फ्रेन्ड। अन्त आजको दिन कसरी बित्छ होइन त्यो सेयर गर्छु। साथीहरू धेरै साह्रो माया सपोर्ट दिनु होला है त। So let's get started. जोग्दा चाहिँ मेरो वेट 70 थियो होइन, अहिले चाहिँ म 67मा आएको छु। सो 2 विक्समा चाहिँ मैले अलमोस्ट 3 kg loss गरेको छु। त्योभन्दा अगाडि म 76 थिएँ, अस्ति मुकबाङ गरेँ हिँड्दा 76 थियो। त्यति बेला पनि मैले 1 मन्थ डाइट गरेँ मैले। त्यो चाहिँ मैले भिडियो हालिनँ त्यहाँदेखि चाहिँ। त्यति बेला चाहिँ मैले त्यति बेला त्यो मन्थमा चाहिँ मैले 6 kg loss गरिसकेको थिएँ। सो 70मा आएको थियो। सो अहिले चाहिँ म 67 छ। मेरो टार्गेट वेट चाहिँ 60 हो है साथीहरू। सो अझै long way to go. So हेरौँ अब कतिसम्म मैले लुज गर्नु सक्छु होइन, 60सम्म चाहिँ आउँ भनेको।
So guys, this is my breakfast. ब्रेकफास्टमा चाहिँ छ boiled egg curry, 2 oats pancake, त्यहाँबाट ज्यागरी टी। आफ्टर that हामीले चाहिँ मेरो हस्बेन्डको सानो बर्थडे सेलिब्रेसन गरौँ भनेर सो केक चाहिँ यही हो, मेरो चोइसको अर्डर हो है त यो चाहिँ। सो यहाँ चाहिँ केक कटिङको लागि रेडी हुँदैछ है त मेरो husband and my 2 kids and then my father in law. हामी यति मात्रै छ। सो हामीले चाहिँ यहाँनिर अब केक काटेर सेलिब्रेट गर्छ है त।
उयो गर्छ अहिले
एकछिन छोरा।
सुरु हुन थाल्यो पो त्यसको
निस्मान छोरा कोन त।
खानुको लागि।
Okay.
Happy birthday to you. Happy birthday to you. Happy birthday, dear daddy. Happy birthday to you. यसरी काटिहाल्छ नि त्यो।
यसमा काटिहाल्छ
यसरी काटिहाल्छ नि त।
ल, यसरी पहिला ल खानु हो त।
चाकिहाल्छ त्यसले। अलिकति खानु नि त, दादालाई दिनु
मेरो छोराले आज बर्थडे छ त, कामहरू पनि बाधाहरू कुनै नलागोस्। आज मेरो छोराको एकदम पूर्ण 100 वर्ष आयु होस् भन्दै मेरो छोरालाई आशीर्वाद दिएको छु। मेरो पनि आज।
ल।
साथीहरू मैले चाहिँ लाग्छ साथीहरू एकदमै सानो केक काट गरेको मेरो हस्बेन्डको बर्थडेमा होइन। सो केक सेक काट्यो, हामी खायो पनि। सो मलाई पनि यहाँनिर मेरो ससुराले टिका लगाइदिनु भयो, आशीर्वाद दिनुभयो मेरो हस्बेन्ड सँगसँगै। सो अब चाहिँ म लन्च बनाउँछु है त। मेरो हस्बेन्डहरू जानुभयो
काममा ड्युटी जानुभयो, एकदम हतारमा थियो, ड्युटी गयो। सो म चाहिँ अब खाना बनाउनु आँटेको। सो म चाहिँ आज चिकन बनाउँछु। म लन्चको लागि चाहिँ चिकन विथ ब्रोकोली बनाउनु भनेर सोचिरहेको छु। सो स्टे ट्युन, कस्तो बनाउँदो रहेछ म हेर्नु नभुल्नु होला। सो मैले चाहिँ यो मस्टर्ड ओइल के भन्छ तोरीको तेलमा चाहिँ म चिकन बनाउँछु है। मसला खुराइदिउँ। अब यो अलिकति कालो कालो भएपछि चाहिँ त्यहाँबाट चाहिँ म चिकन भुट्छु है। त्यहाँबाट चाहिँ ब्रोकोली पनि लाउनेवाला छु म। अब चाहिँ म लाउँछु चिकन। अहिले प्याजहरू चाहिँ केही नलाउने, म यस्तै पर्पर भुट्ने हो। प्याजहरू चाहिँ भरे लाउँछु। अहिले चाहिँ छोपेर एकछिन पकाउँदै गर्छु। मेरो चिकन करी बनाउनेको तरिका चाहिँ यस्तो छ है साथीहरू। पहिला म चिकन मजाले फ्राई गरेर त्यहाँबाट चाहिँ लास्टमा चाहिँ प्याजहरू लाउँछु। त्यसलाई पनि भुट्छु भुट्छु भुट्छु, पाकेपछि टमेटो लाउँछु फेरि। यसमा चाहिँ फेरि म जिन्जर एन्ड गार्लिकको पेस्ट लाउँछु कुटेको। फाइनली म चाहिँ हल्दी लाउँछु यसमा, हल्दी लाउँछु, चिली पाउडर, अन्त यसलाई पनि मजाले चलाउँछु। अब चाहिँ म छोप्छु अन्त एकछिन फेरि फ्राई गर्नु दिन्छु है त। अब छोप्छु। मैले यसमा अलिकति पानी पनि थपेको थिएँ, त्यहाँबाट नुन पनि लगाएको थिएँ। अब चाहिँ म यसमा ब्रोकली लाउँछु। Broccoli with chicken, chicken with broccoli भन्नु कि ब्रोकली विथ चिकन भन्नु है। मैले यो ब्रोकलीको पत्ताहरू पनि लगाएको छु, मलाई मनपर्छ। कोही कोहीले चाहिँ खाँदैन, तर म चाहिँ लाउँछु धोएर, मिठो लाग्छ मलाई। सब यमी यमी दिएछ है। मेरो लन्च यहाँ छ साथीहरू, हेर्नुहोस् यहाँ चिकन एन्ड ब्रोकली, क्युकम्बर, थोरै राइस एन्ड then यो हो चानाको झोल, कालो चाना। सो आजको मेरो लन्च यही हो। मेरो हस्बेन्ड चाहिँ खाएर जानुभयो।
So it's dinner time साथीहरू, अहिले 5:30 समथिङ भएको छ। सो मैले डिनरमा चाहिँ चाना अलिअलि प्याज मिक्स गरेको, अन्त दिउँसोको ब्रोकली चिकन एन्ड एउटा एग खायो। मेरो डिनर चाहिँ यति नै थियो। सो आजको भ्लग चाहिँ मेरो यति नै। तपाईँहरूले मन पराइदिनु भयो होला, मन पऱ्यो भने चाहिँ like, comment, share and subscribe गर्नु नभुल्नु होला। So see you all in my next video. Bye.